सामान्य नागरिकले 5000 रुपियाँको कारोबार गर्दा पनि ब्याङ्कलाई स्रोत देखाउनुपर्छ। अनि कुनै कम्पनीले नेपालमा व्यापार गरेर पैसा कमायो भने कानुन अनुसार ब्याङ्किङ प्रणाली मार्फत मात्र त्यो लैजान पाइन्छ। तर यो कुरा एनसेलको हकमा भने लागू भएको छैन, किनभने राज्यकै प्रतिवेदनले एनसेलका लगानीकर्ताले नाफा रकम हुन्डी र क्रिप्टो करेन्सी जस्ता अवैध माध्यमबाट विदेश पुर्याउने प्रयास गरेको शङ्का गरेको छ। तर एनसेललाई छुने आँट राज्यले गर्न सकेन र आँट नयाँ सरकारले पनि अहिलेसम्म देखाएको छैन। जबकि सन् 2023 देखि नै एनसेलका लगानीकर्ताले अवैध रूपमा आर्जन गरेको रकमलाई विदेश लैजान क्रिप्टो करेन्सी, हुन्डी जस्ता अवैध माध्यमको प्रयोग गरेको आशंका गर्दै सो प्रतिवेदनले गम्भीर अनुसन्धान गर्न सिफारिस समेत गरेको छ। तर सिफारिस अनुसार सरकारले हालसम्म यस विषयमा कुनै अध्ययन र अनुसन्धान भने थालेको छैन। बरु नेपालमा हुन्डी र क्रिप्टो करेन्सी मार्फत रकम कारोबार र ट्रान्सफर गरेको अभियोगमा सीआईबीले अरूहरू उप अदालतमा थुप्रै मुद्दा दर्ता गरेको छ। तर सरकारले नै गठन गरेको अधिकार सम्पन्न र प्राविधिक जनशक्ति सम्मिलित समूहले गरेको अध्ययनले क्रिप्टो करेन्सी कारोबार गरेको आशंकामा छानबिन गर्न भने पनि सरकारले हालसम्म एनसेललाई चलाउन सकेन। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित 6 सदस्यीय समितिले सरकारलाई बुझाएको प्रतिवेदनमा एनसेल खरिद बिक्रीको असफल प्रयासमा न्यून बीजकीकरण गरेर हुन्डी र क्रिप्टोकरेन्सीको माध्यम प्रयोग भएको आशंका गर्दै विस्तृत अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। एनसेलको खरिद बिक्रीमा न्यून बीजकीकरण गरिनुमा माथि उल्लेखित कारण हुन सक्छन्। क्रेता र विक्रेता दुवै पक्ष मिली एक सम्झौता गरेर सरकारी निकायहरूमा पेश गरी अभिलेखीकरण गरेपछि अवैध आम्दानी वैधानिकतातर्फ प्रवेश गराउने प्रयास हुन सक्छ। यस खरिद बिक्रीमा या त खरिदकर्ता आफैले अवैध तरिकाले आर्जन गरेको रकम विक्रेतालाई पुरै तिरे तापनि आफ्नो आयको स्रोत अनुसारको रकम मात्र सम्झौता गरेको हुन सक्छ, या त कुनै लगानीकर्ताको अवैध तरिकाको आर्जनको स्रोत अप्रत्यक्ष रूपमा प्रयोग भएको हुन सक्छ। यो गम्भीर विषय छ। यो मुलुकको अर्थतन्त्रको लागि विस्तृत अनुसन्धानको विषय छ, शर्माको प्रतिवेदनमा भनिएको छ। यति मात्र होइन, एनसेलको खरिद बिक्री प्रकरणदेखि लिएर नेपाली सेयर धनीहरूको कारोबारको भुक्तानी समेत नेपालको ब्याङ्किङ प्रणालीबाट नभएर देश बाहिरबाट भएको आशंका छ। शर्माको प्रतिवेदनले एनसेलले नेपालको ब्याङ्किङ प्रणाली छलेर विदेशबाट कारोबार गरेको निष्कर्ष निकालेको छ। स्थापना यता एनसेलको सेयर स्वामित्व हालसम्म 14 पटक खरिद बिक्री भइसकेको छ। ती सबै कारोबार नेपाल बाहिर र अफसोरका रूपमा भएको र नेपालका आधिकारिक निकायमा यसको अभिलेख नभएको प्रतिवेदनमा उल्लेख छ। एनसेल आजियाटा साबिकको स्पेसियल प्रणाली विक्रमसम्म 2058 सालमा स्थापना भएदेखि हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएकोमा ती खरिद बिक्रीमा धेरैजसो कारोबार नेपाल बाहिर नै अफसोरका रूपमा भएको, तर सो कारोबारसँग सम्बन्धित लेनदेनका सम्पूर्ण अभिलेख तथा विवरणहरू कम्पनीले नेपालका आधिकारिक निकायहरूमा पेश गरेको नदेखिएको र कतिपय नेपाली सेयर धनीहरूको कारोबारको भुक्तानी नेपालको ब्याङ्किङ प्रणालीबाट नभई देश बाहिर समेत भएको देखियो प्रतिवेदनमा भनिएको छ। यस अलावा अरू धेरै आरोपहरू एनसेल उप लागेका छन् अनि एनसेलले विगतदेखि नै धेरै बदमासी पनि गर्दै आएको छ, जसका बारेमा सगरमाथा टेलिभिजनले समाचार सम्प्रेषण गर्दै आएको छ। तर सगरमाथा टेलिभिजनले प्रसारण गरेका केही समाचारको एनसेलले यसरी खण्डन गरेको छ। स्मार्ट टेलिकमको टावर र उपकरण लिलामको विषयमा सरकारी अनुसन्धान चलिरहेका बेला एनसेलको सेवा बन्द हुन सक्ने भन्दै अफवाह फैलाउनु पत्रकारिताको धर्म नभएको कम्पनीले जनाएको छ। एनसेलले 2 दशकदेखि सेवा दिँदै आएको र कुनै अवरोध बिना सेवा निरन्तरता सञ्चालनमा रहने स्पष्ट पारेको छ। कम्पनीका उच्च अधिकारीहरू नियमित काममै रहेको र विदेशमा रहेका कर्मचारीहरू पनि रिमोट मार्फत काम गरिरहेको एनसेलले जनाएको छ। अधिकारीहरू देश छाडेर भागेको, भूमिगत बसेको वा कम्पनीको व्यापार डामाडोल भएको भन्ने समाचार तथ्यहीन रहेको र सेवा तथा व्यवसाय सामान्य रूपमा सञ्चालन भइरहेको कम्पनीको भनाइ छ। स्मार्ट टेलिकम सम्बन्धी केही कागजात मात्र सीआईबीले मागेको अवस्थामा छापा मारेर ल्यापटप र कम्प्युटर नियन्त्रणमा लिएको भन्ने समाचार झुटो रहेको एनसेलले जनाएको छ। माग अनुसार सबै कागजात उपलब्ध गराइसकेको र सरकारी निकायलाई आवश्यक सहयोग गर्न कम्पनी प्रतिबद्ध रहेको बताएको छ। स्मार्ट टेलिकमको सम्पत्ति 4 अर्ब 60 करोड रुपियाँमा आफ्नो नाममा ल्याएको भन्ने समाचार भ्रामक र तथ्यहीन रहेको एनसेलले जनाएको छ। कानुन अनुसार स्वामित्व हस्तान्तरण नभए लिलाम प्रक्रियामा ब्याङ्कलाई बुझाएको 4 अर्ब 60 करोड रुपियाँ फिर्ता गर्न ब्याङ्कलाई पत्रचार गरिसकेको कम्पनीले जानकारी दिएको छ। यसरी एनसेलले गरेको खण्डन पत्रकारिताको धर्म अनुसार हामीले प्रसारण गरेका छौँ।